हाँसो हप्तै बिच्छे भरपुर हाँसो सधैँ दिन आउँछौ, सधैँ दिन आउँछौ। व्यङ्ग्यदेखि तीखो प्रहर सबैलाई हान्छौँ, सबैलाई हान्छौँ। गाउँदेखि सहरका कथा बेथा बोल्छौँ, बोल्छौँ। हाम्रो देशको जनतादेखि माथि नेतासम्म जसले जे जे भन्छन् त्यही गर्दै हिँड्छौँ काम, गर्दै हिँड्छौँ काम। चारैतिर ठगै ठग सबले बोल्छन् हावा, तितो सत्य बिगुल फुक्ने आयो फन्टुस बाबा, आयो फन्टुस बाबा, आयो फन्टुस बाबा।
रुद्राक्षको कसम, यो कुण्डली बाबाले अब छोड्दैन।
Oh, namaste, sorry.
ओ आँखा छैन तेरो?
Oh, sorry. I'm very sorry.
Ram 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 Ram, कस्तोसँग ठोकिन पुगेछु आज, साइतै बिग्रिने भयो।
तपाईँले पनि देखेन, मैले पनि देखिन। 50-50 wrong. Okay?
Okay okay.
Oh, bye bye.
हाकिम साहब झिलिक्क पारेर टिलिक्क टल्काउँदै हजुरलाई दुईजना मान्छेले फोन गरेर भेट्न आउँदै हुनुहुन्छ अरे, एकछिन हजुर यहीँ बस्नुहोस् ल।
हुन्छ, पठाइदिनुहोस् न, म यहीँ छु।
नमस्कार सर।
आउनुहोस्, बस्नुहोस्। के कामको लागि आउनुभयो होला?
यसो हामी कामको लागि बुझाउँ कि भनेर आएको, हिजो पत्रिकामा देखेको थिएँ त्यसैले।
ए, हामीलाई चाहिँ शैक्षिक योग्यताको 5 जना मान्छे चाहिएको छ। तपाईँहरूले चाहिँ केही डकुमेन्ट सर्टिफिकेटहरू ल्याउनु भएको छ कि?
ए, सर्टिफिकेट त छैन, बुबाको सर्टिफिकेट भयो हुँदैन?
हँ?
फेरि हाकिम चेन्ज।
नमस्कार है नेताज्यू, नमस्कार।
नमस्कार।
के कामले बोलाउनु भएको नि?
बाबु, 2 कप चिया ल्याऊ। तपाईँसँग केही एउटा कुरा गर्नु छ मैले।
जुङ्गा मात्रै सेतो, मान्छे त युवा नेता हो। तलदेखि माथिसम्म कसरी सेटिङ गर्नुपर्छ मलाई सबै थाहा छ। सभासदज्यू, हाम्रो गाउँमा पानीको अभाव छ, बत्ती छैन, शिक्षा छैन, स्वास्थ्य चौकी छैन, गुणस्तर शिक्षाको आवश्यकता छ। तपाईँ चाहिँ काठमाडौँमा मस्ती गरेर बस्नु भएको छ। के गर्नुहुन्छ तपाईँ? खोइ खुब तपाईँले त हाम्रो गाउँमा विकास गर्छ भन्नुभएको थियो, कहिले गर्नुहुन्छ विकास निर्माण? खोइ
विकास मैले गर्ने? म के सिकर्मी डकर्मी काम गर्ने मान्छे हुँ म? मैले त हेर्नुहोस्, माथि चाहिँ नि सदनमा कसरी चाहिँ नि पास गराउनुपर्छ, बजेट कसरी पारित गर्नुपर्छ, म त त्योमा लाग्ने पो। गाउँमा हेर्नु त तपाईँले हो, किनभने बजेट पठाउने हामीले हो। हेर्नुहोस्, मेरो नाम निर्माण पौडेल हो। म गाउँमा कसरी मैले चाहिँ नि निर्माण गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तपाईँले सिकाइराख्नु पर्दैन मलाई।
तपाईँले गाउँ विकास गर्छु भन्नुभएको एक वर्ष भयो, तपाईँको यो कुरा भाषणमा मात्रै सीमित भयो। कहिले गर्नुहुन्छ गाउँ विकास?
अध्यक्षज्यू, गाउँ विकास त तपाईँहरूले गर्ने हो। सदनमा के के गर्नुपर्छ, के के भोग्नुपर्छ, मेरो मनको व्यथा मलाई जे थाहा, तपाईँहरूलाई के थाहा? हेर्नुहोस्, गाउँ विकासमा तपाईँहरू लाग्नुपर्छ। चार चारचोटि गाउँ विकासको लागि भनेर मैले बजेट पारित गरेर गाउँमा पठाइसकेँ। त्यो सारा बजेट कहाँ के काममा लाउनु भयो? मलाई एक एक हिसाब चाहिन्छ, एक एक, बुझ्नुभयो? दाउरा सुरुवाल र धागो टोपी लाएर मात्र राष्ट्रियता नदेखाउनुहोस्। राष्ट्रियता र जनताको माया भन्ने कुरो यो मनभित्र हुन्छ, बुझ्नुभयो? तपाईँको एक एक कालो करतुत मलाई थाहा भइसकेको छ। गाउँमा के भइरहेछ, मेरा मान्छेहरू पनि गाउँमा छन्। मलाई तपाईँले सिकाइराख्नु पर्दैन देश जनताको सेवाको लागि र गाउँ विकासको लागि, बुझ्नुभयो अध्यक्षजी? बढ्ता कुरा नगर्नुहोस् मेरो अगाडि।
मुख सम्हालेर बोल्नुहोस्। मुख छ भन्दैमा जे पाइ त्यही प्याच्च नबोल्नुहोस्। जुङ्गा मात्रै फुलेको युवा नेता हुँ, युवा नेता।
तलदेखि माथिसम्म कसरी मिलाउनु पर्छ सबै थाहा छ मलाई।
सारा जनतालाई उठाएर तेरा मुखमा गु कोचाउन सकिन र जुत्ताका जुत्ता हान्न लाउन सकिन भने मेरो नाम पनि निर्माण पौडेल होइन, बुझिस्? जा। के
नेताज्यू, तपाईँको ज्यादा चाहिँ बढी नै भयो। यसको हिसाब किताब म पछि गर्छु। हिँड केटा।
हिसाब किताब, तेरो हिसाब किताब म देखाउँछु तँलाई।
ढोका हेर न, ढोका हात्तीहरू। ए हेर हेर, डाकाहरू के गरेर सुतेका हुन्? पोरेर न पोर्या, ठ्याक्कै सुँगुरको खोर जस्तै गरेका छन्। अब यिनीहरूलाई यहाँ राख्न हुन्न, अब यिनीहरूलाई निकाल्नु पर्छ। यिनीहरूलाई राख्यो भने त यहाँ सत्यानाशै पर्छ।
बाजे, तपाईँले जा भन्नै पर्दैन नि, अघि तपाईँले कराउँदै हामी त रेडी भइसक्यौँ। के अब हामी जाउँ?
होइन, के भन्छ? मैले तिमीहरूलाई कहिले जाऊ भन्यो? म त बोलेकै छैन। तर एक दिन तिमीहरू यो घर छोडेर जानै पर्छ। तर रुद्राक्षको कसम, कुण्डली हेरेपछि मात्र होइन बाबु।
बाबु किन भन्नुहुन्छ? पाँचै भन्दा हुँदैन।
हेर न हेर, कति चाँडै रिसाएको भने यो हाँडे घोप्टे। नरिसाऊ है बा, मुरली भन्न खोजेको फुत्त निस्क्यो, मायाले भनेको।
मायाले भनेको? माया भन्ने पनि छोरी छ र बाजे तपाईँको?
चुप लाग, मैले मेरो नभएको छोरी भनेको हो। मायाको शब्द निकाल्नै हुन्न। माया शब्द निकाल्ने बित्तिकै बाँदर जस्तै हे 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 गरेर हिँड्नुपर्छ।
यस्तो क्या बाजे, माया भन्ने चिज अथवा नाम धेरै खतरा हुन्छ। मायाले कसैलाई पागल बनाउँछ, कसैले जीवन दिन्छ, तर कोही कोही त ज्यानै लिन्छ।
अच्छा, त्यो मात्र हो र बाजे, मायाले त मोहनी पनि लगाउँछ, अनि फेरि मायाले त कोठा भाडा पनि छुट गर्छ, अनि फेरि मायाले गोजीको पैसा सबै हामीलाई दिनुहुन्छ।
ए अलि बिस्तारै भन्न, खाउला जस्तै गरेर भन्छ भातेहरू।
अनि त्यो पैसा कोठा भाडा भनेर सबै तपाईँलाई दिन्छ। अन्त्यमा मायाले रुद्राक्षको कसम भनेर जानुहुन्छ। यो माया भन्ने चिज कस्तो विचित्रको रहेछ अघि बाजे।
हो त भने बाबुहरू।
आयो फन्टुस बाबा, आयो फन्टुस बाबा।
ओइ केटा, त्यो साला बाबाले हामीलाई पैसा दिन्छु भनेर नेताको बडीगार्ड बनायो। आखिरी त्यो नेताले हामीलाई चिया खाऊ भनेर 500 रुपियाँ दिएर टार्यो। के हामी त्यो 500 रुपियाँ बेच्ने मान्छे हो?
ओइ धेरै नगला, अस्तिको 500 नि फुत्तो जाला नि फेरि। उसले त हामीलाई सुपर गुन्डा भनेर नाम राखेको छ। त्यो चुइयाबाटले गल्ती त तेरै हो नि।
ए नगर नि, मेरो घरबाट फोन आयो। हेलो।
ओइ कान्छा, अब हामीहरू मिलेर त्यो साला फन्टुस बाबालाई खोज्नुपर्छ।
त्यो बुढालाई खोज्ने होइन, बरु वार्ड अध्यक्षलाई भेटौँ। आफ्नो गाउँको नेता भनेको आफ्नै हुन्छ, चाहे सानो पद किन नहोस्। वार्ड अध्यक्ष भनेको त हाम्रो गाउँको राजा समान नै हो।
अस्ति बुढाको र नेताको पक्षमा लागेर त्यो घलेलाई पिटियो, अनि फेरि उसलाई कुन मुखले भेट्न जाने?
साला जस्तै नाम त्यस्तै काम भने झैँ नाम पनि खैरे कुरा पनि खैरे खैरे गर्छ। तँ चाहिँ उसको किन पछि पछि हिँडेको?
त्यही बुढाको कुरा सुनेर हिँड्नुपर्छ।
त्यो दिन के 500 पाउँछ भनेर।
अस्ति तिमीहरूको कुरामा लागेर बिचरा घले काकाले गोल्यो। त्यस दिनदेखि हामीलाई सङ्कट पनि पर्यो। बरु घले काकाले भए हामीलाई बेला बेलामा अलिअलि सहयोग त गरिदिन्थ्यो। अब त्यो पनि बन्द भयो, भोलि घर जाने बाटो पनि बन्द भयो। भोलि म अब के मुख लिएर जाने होला घरमा?
साला बुद्धिले धोका दिएपछि यस्तै हुन्छ। जहाँ पो 500को लोभले गर्दा अहिले यस्तो सङ्कटमा आयो।
ओए भातीहरू, यो ब्राह्मणको घरमा यस्तो कुनीति काम गर्न मिल्छ?
हामी त काम गरेको होइन बाजे, हामी त तास खेलेर टाइम पास गरिरहेको।
तिमीहरूलाई मेरो कोठाको भाडा तिर्न पैसा नहुने, तास खेल्न चाहिँ पैसा हुने
होइन क्या बाजे, एकछिन चुप लागेर बस्नुहोस् न। आज जसले जिते पनि त्यो पैसा सबै हजुर उठाएर दिन्छौँ क्या।
कि होइन? तिमीहरूलाई अलिकति पनि लाज शरम छैन? थुइया मोरा हो।
100% चाहिँ होइन केटा हो, 0% चाहिँ पाउने भयो बाजेले होइन?
हो र, फेरि झुक्क्याउने चाहिँ होइन नि, रुद्राक्षको कसम।
हो बाजे, त्यसमा कुनै डाउट छैन।
यो कुण्डली बाबाले छोड्ने छैन झुक्क्यायो भने।
हो क्या बाजे, नपत्याएर यसको आमा कसम के।
जे होस् बाजेले आज कोठा भाडा चाहिँ पाउने भयो केटा हो होइन? 100मा 0% चाहिँ पाइन्छ बाजे।
1 2 3 4।
लु मार्यो मैले। ए बिके, अघि खाएको पैसा फिर्ता देऊ त, नत्र भने यो खेलबाट किक आउट हुन्छु।
तेरा बाउ मार्छ, यहाँ किट्टी पर्यो, बरु पैसा थप्न।
मेरो त पैसै सिधै यार, यत्रो 3000को किटी थप्नु पर्ने थियो। बाजे यसो 3000को सवाल छ, 500ले गर्दा 3000 त्यो छोड्नु पर्ने भयो के। बाजे बरु मलाई 500 साप्टी दिन्न, तपाईँको पनि 5 महिनाको रुम भाडाको सवाल छ, यसो जित्यो भने दिउला नि।
ए भइहाल्छ नि, लिनु लिनु 500 पैसा चाहिँ सबै पछि दिनु नि कैसा।
खेल सक्यो। बाजे आजको खेल सकियो। अघि हामीले बाचा गरेको पुरा गरौँ।
ए के त हाम्रो कोठा भाडा कति महिनाको छ रे?
कति हुनु नि, त्यही 5 महिनाको त हो नि। अब त्यसैले 2000को दरले जोड्न कति हुन्छ?
कति हुनु नि, त्यही 10,000 त हो नि। लिनु 10,000 बाजे।
मोरा हो, अबदेखि तिमीहरूले यो कुण्डली बाबाको मन जितेरै छाड्यौ। रुद्राक्षको कसम, अब तिमीहरू चारैजना प्रति गर्व लाग्यो बाबु।
आयो फन्टुस बाबा।
जुङ्गा मात्रै फुलेको मान्छे त युवा तलदेखि माथिसम्म कसरी सेटिङ गर्नुपर्छ मलाई थाहा छ। आले यो सहरको बिचमा वाक्क दिक्क आउने गरेर नबस, यहाँ बसेर केही हुनेवाला छैन। त्यो अस्तिको नेता जस्तो फटा भइन्छ। अब हामी गाउँ जानुपर्छ, गाउँको विकास गर्नुपर्छ। हिँड आले गाउँ जाउँ।
हुन्छ।
ओइ त्यो त लफडा छ नि, लपत्र पर्नु हो र भेट्न पनि बोलाएछ मोराले, त्यो पनि भगाएर लान्छु भनिरहेछ।
त्यही भएर त आज चिटिक्क परेर आइदिएछ त मोरी।
ओ my God, कति बज्यो? 4 बज्न लागेछ, म त गएँ है।
ल ल ल, बाई।
बाई। नमस्ते, म चाहिँ सहरबाट यो गाउँमा पहिलोचोटि घुम्न आएको। यो गाउँको कतै रमाइलो ठाउँ भए मलाई घुमाइदिनुहोस् न है।
छ नि, कति छ कति, पशुपति जाने कि सोम्बु जाने कि यसो गोदावरी जाने?
कस्तो मान्छे, त्यो त सहरमै छ नि। मैले त यो गाउँको कुनै प्रसिद्ध ठाउँ छ कि भनेर पो सोधेको त।
ए छ नि, हाम्रो गाउँमा घुम्नको लागि कति ठाउँ छ नि। पोखराको फेवाताल हाम्रै गाउँमा छ, अनि काठमाडौँको धरहरा हाम्रै आँगनमा सरेको छ। बरु कुन ठाउँ जाने घुम्नको लागि?
कस्तो फन्टुसहरू, झन् यो गाउँमा घुम्न भनेर आएको, कता कताको ठाउँ पो भन्छ, फुस्क्यो कि के हो?
यति राम्रो मान्छे देखेपछि फुस्किँदैन त कि कसो?
अब म गाउँतिर लागेँ है त। तपाईँहरू बस्दै गर्नु, यहाँ फन्टुस 4-5 जना आउँछन् होला, तिनीहरूलाई हेर्नु है त। म त गाउँतिर लागेँ।
सुन न प्रेमिका, तिमी र म मेरो गाउँ जाउँ न ल। यहाँ बस्यो भने तिम्रो दाइले पिटेर मार्न खोज्छन्।
कहाँ जाने र?
मेरो गाउँ नगरकोट के कति रमाइलो छ, जाउँ न ल।
ल ल जाउँ जाउँ।
आयो फन्टुस बाबा, आयो फन्टुस बाबा।
होइन ए, त्यो हर्केर मुराली कहाँ गएछ भने?
कहाँ जानु नि, त्यो हर्के चाहिँ हलो जोत्न गयो होला, मुरलीले चाहिँ मुरली बजाउन गयो होला नि त।
हो हुनसक्छ। कुण्डली बाजेले आज दह्रो थर्काएको थिए, सहरै छोडेर भागे जस्तो छन्। हेरे कोठा भाडा तिर्न त हामी दुई भाइ मात्रै पर्लाउँ जस्तो छ नि यार। कहाँबाट ल्याउने पैसा?
तिनीहरू गाउँ गयो भने त तनावै हुन्छ हामीलाई त।
हुन्छ हुन्छ यार,
बरु तर म नि हिँड गाउँतिरै चल्दिउँ बरु।
जानु पऱ्यो यार गाउँतिर।
साँच्ची हो?
जाउँ जाउँ।
ल भोलि नै जाने है त। ल ल।
आम्मा है, मेरो बुढो पो आइपुगेछ। अनि खोइ त कान्छो
कान्छो त सामान लिएर आउँदैछ त।
आम्मा नि कस्तो दुब्लाएछ, धेरै काम भयो क्या हो त हजुरलाई?
के गर्नु त बुढी, अर्का देशमा गएपछि यस्तै हो। ल जाउँ बुढी घर।
को आएछ भने नयाँ नयाँ देख्छु।
बाजे
यिनीहरू को?
कुण्डली बाजे नमस्कार है कुण्डली बाजे। नमस्कार।
नमस्कार। रुद्राक्षको कसम, सहरमा पनि मेरै खोइरो खन्ने, गाउँमा आएर पनि मेरै खोइरो खन्ने, तिमीलाई भातेहरू।
अच्छा, कुण्डली बाजेको घर कता हो?
अब हामी तपाईँकै घरमा बस्छौँ, खेतीबारी बाँझो रहेछ, काम गर्छौँ, पैसा कमाउँछौँ, कि कसो केटा हो?
परेको छैन तिमीलाई सुख सुख दिन। म यो कुण्डली बाबा जे छु ठिक छु, तिम्रा सुख तिमै राख बच्चा।
अब हामी यहीँ बस्छौँ, काम गर्छौँ, अनि फेरि तपाईँको त्यो सहरको भाडा पनि त बाँकी छ नि, त्यो पनि तिर्छौँ नि।
हो नि त यार,
है। ठिक।
रुद्राक्षको कसम, मौकामा चौका, यी केटाहरूसँग फाइदा लिइहाल्नु पर्यो।
बाजे हामीले साह्रै भोक पो लागिरहेछ बाजे। खाने होइन केटा हो?
खाने
हो खाने खाने
हुन्छ, अब खानासाना बनाऊ, भित्रैतिर बसाउन हुन्न।
हुन्छ हुन्छ।
पनि कस्तो मजाले बाटो बनाएको छ हाम्रो साथी अध्यक्ष भएछ, त्यसपछि त बाटो नै बनाएको छ। विकास त कति हो कति गाँठे। ओहो, घर पनि प्लास्टर गरेछ त, मैले पैसा पठाएको चाहिँ काम लागेछ है। ल जाऊ।
को हो यो नयाँ मान्छे जस्तो देखिन्छ? हेलो यार दाइ, के छ? दाइ कताबाट हो? को हो तपाईँ? दाइ तपाईँको नाम के हो? कताबाट आउनु भा? अनि यो चस्मा पनि एउटा छ एउटा छैन, के हो?
को हो? म साँच्चै को हो? म हो को?
थाहा छैन के हो? के भयो यार?
को म?
को हो?
अरे को म? मान्छे त हिरो हो यार, पागल हो कि क्या हो? को पागल? तिमी पागल, ऊ पागल, म पागल, हामी सबै पागल। यी खान्छस्?
रुद्राक्षको कसम मेरी बुना, आज राति मैले तिमीलाई सपनामा देखेँ नि, त्यसैले म सहरबाट लुहुर लुहुर आएको। बुना कति राम्री।
जे जिस्काएर बस्छ, कहिले पनि लाने होइन, जिस्काएर मात्रै बस्छ।
लगिहाल्छु नि मेरी बुना, रुद्राक्षको कसम, तिमीलाई लाँदिन त मेरो मन छैन। हेर त कसरी जोडिएर बसेको। यो कुण्डली बाबाले ढाँट्न जाने छैन, मैले बोलेपछि बोल्यो, तिमीलाई म लान्छु मेरी बुना। तर मेरी प्यारी बुना, यो कुरा अरूलाई थाहा हुनु भएन, बुझ्यौ? म यो कुरा बाहिर थाहा भयो भने त म त बर्बादै हुन्छु नि मेरी बुना, रुद्राक्षको कसम।
हो र, यो हाम्रो अन्तरिक कुरा कसैले नि भन्दिनँ नि भयो, तर मेरो आमा बाउले थाहा पायो भने त मारिहाल्नुहुन्छ नि। फेरि कुण्डली हेर्न आउने बेलामा फेरि बिर्सिएर भनिदिनु होला नि।
म कसैलाई भन्दिनँ नि, रुद्राक्षको कसम।
के गरेको यो?
माया गरेको मेरी।
अलि नजिकै आएर गरे पो हुन्छ, त्यहाँबाट चाहिँ के गरे नि?
हुँदैन, यत्रो मान्छेले देख्यो भने के हुन्छ, मेरो बेइज्जत हुन्छ। म त अहिले लाग्छु।
ल ल, राम्रोसँग जानु है, फेरि आउनु नि।
होला।
आयो फन्टुस बाबा, आयो फन्टुस बाबा।